गर्नका लागि चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ यसपालि जतिजना उहाँहरूले पर्फर्मेन्स देखाउनुहुन्छ त्यही अनुसारमा उहाँहरूको चाहिँ।
आदरणीय दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोला। देशभरको राजनीतिक घटनाक्रम साथै अर्थतन्त्रको जहाजलाई नयाँ दिशामा मोडेका छौँ, अब गति दिने समय हो, अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। प्रधानमन्त्री र अर्थमन्त्रीको टकराव जारी। अर्थ सम्बन्धी प्रधानमन्त्रीका बैठकमा अर्थमन्त्री किन जाँदैनन्? काठमाडौँ उपत्यकाका सुकुम्बासीलाई गृह जिल्लामै फर्काउने सरकारको तयारी। अनिलमा विस्थापित सुकुम्बासी। 1 रुपियाँको सिक्कामा समेटिने भनिएको नयाँ नक्साबारे भारतीय मिडियामा व्यापक चर्चा। नेकपा एमाले पुनर्गठन कार्यदलको प्रतिवेदन लेख्न शङ्कर पोखरेल छुट्टीमा, 3 दिनभित्र तयार हुने। 3 करोड 20 लाख रुपियाँ 2 बाउन्स चेकको कथा आशिका तामाङले गुहारिन् प्रहरी। आशिका तामाङले के 3 करोड रुपियाँ ठगी गरेकी हुन्? यस्तो छ आजको अपडेटमा जानकारी दिँदैछौँ। त्यसैगरी कर प्रोत्साहन उपहार कार्यविधि अब हरेक दिन एक नेपाली लखपति, मासिक 2 जनालाई बम्पर एक 10-10 लाख रुपियाँ उपहार। र प्रचण्ड आज र भोलि जनकपुरमा व्यस्त रहने, नयाँ गठबन्धनबारे ब्रिफिङ जारी। अब हेर्नुहोस् पुरा समाचार। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले फागुन 21 को निर्वाचनको समीक्षा र पार्टी पुनर्गठनका निम्ति गठन गरेको कार्यदलको प्रतिवेदन तयार पार्न महासचिव शङ्कर पोखरेल छुट्टीमा छन्। नेकपा एमाले प्रचार विभाग प्रमुख निरज आचार्यले 3-4 दिन पार्टी कार्यालय नआउने जानकारी दिँदै उनी प्रतिवेदन लेखनमा व्यस्त रहेको बताइएको छ। प्रतिवेदन लेखेर सिद्धाउनु छ, 4 दिन जति आउँदैन भन्नुभएको थियो। गत असार 25 गते सम्पन्न कार्यदलको बैठकले प्रतिवेदन लेख्ने जिम्मा कार्यदलका संयोजक तथा पार्टी उपाध्यक्ष रामबहादुर थापा बादल र महासचिव शङ्कर पोखरेललाई दिएको थियो। त्यसअघि पार्टीका विभिन्न तहका निर्वाचन समीक्षा र पुनर्गठन सम्बन्धी विमर्श गरिएको थियो। ती विमर्शको निष्कर्षलाई प्रतिवेदनमा उतार्ने तयारी रहेको छ। प्रतिवेदनमा लेखिने विषयका बारेमा विविध दबाव बढेपछि महासचिव शङ्कर पोखरेल एक्लै बसेर प्रतिवेदन तयार पार्ने काममा जुटेका हुन्। त्यसक्रममा उनले उपाध्यक्ष रामबहादुर थापा बादलसँग पनि समन्वय गरिराखेको एमाले स्रोतले जनाएको छ। प्रतिवेदन तयार भएपछि फेरि कार्यदलको बैठक बसेर त्यसलाई पारित गरिने र त्यसपछि पार्टीको केन्द्रीय सचिवालय बैठकमा पेश गरिने बताइएको छ। स्रोतका अनुसार अध्यक्ष केपी शर्मा ओलीले आफ्नो बहिर्गमन बाहेकका विषय मात्र प्रतिवेदनमा उल्लेख गर्न दबाब दिएका छन्। महासचिव शङ्कर पोखरेलले भने विभिन्न भेला र छलफलमा उठेका विषयहरूको रिपोर्ट गरिएको र त्यसकै आधारमा प्रतिवेदन लेखिने भन्दै आइराखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेपाल राष्ट्र ब्याङ्कले जारी गर्ने नयाँ सिक्कामा समेटिने नक्साबारे भारतीय सञ्चार माध्यमले विभिन्न दावी गर्न थालेका छन्। भारतीय समाचार च्यानल आजतकले नेपालले 1 रुपियाँको नयाँ सिक्काबाट लिम्पियाधुरा, कालापानी र लिपुलेख समेटिएको चुच्चे नक्सा हटाउन तयार भएको दावी गरेको छ। भारतीय मिडियाका अनुसार भारतसँगको कूटनीतिक संवाद र विवादका बीच नेपालले नयाँ सिक्का जारी गर्दा उक्त क्षेत्रहरू हटाएको नक्सा प्रयोग गर्न लागेको उल्लेख गरिएको छ। नेपालले भने यसअघि नै संविधान संशोधन मार्फत लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रलाई समेटेर नयाँ राजनीति तथा प्रशासनिक नक्सा जारी गरिसकेको छ। सरकारले 1 रुपियाँको सिक्कामा रहेको नेपालको नक्सा हटाएर मुस्ताङ स्थित घार गुम्बाको चित्र राख्ने निर्णय गरेसँगै यसको देशभित्र र देश बाहिर तीव्र चर्चा र विरोध सुरु भएको छ। मन्त्रीपरिषद बैठकले उक्त निर्णय सार्वजनिक गरेसँगै भारतीय सञ्चार माध्यमहरूले नेपाल पछि हटेको र लिम्पियाधुरा, कालापानी र लिपुलेख समेटिएको नक्सा सिक्काबाट हटाउन तयार भएको भन्दै प्रचार सुरु गरेका छन्। भारतीय मिडिया आजतकले यसलाई कूटनीतिक सफलताको रूपमा प्रस्तुत गर्दै नक्सा विवाद समाधानतर्फ गएको दावी समेत गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने काठमाडौँ उपत्यका नदी किनारबाट विस्थापित सुकुम्बासीहरूलाई उनीहरूको स्थायी ठेगाना भएकै जिल्लामा व्यवस्थापन गर्ने प्रक्रिया सरकारले अगाडि बढाएको छ। भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको निर्देशन र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले सङ्कलन गरेको डिजिटल विवरणका आधारमा यो कदम चालिएको हो। प्रचलित कानुन बमोजिम भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्ने प्रयोजनका लागि भूमि व्यवस्थापन तथा अभिलेखीकरण विभाग मार्फत देशैभरि ती परिवारको नाममा घर जग्गा रहे वा नरहेको छानबिन गरिएको थियो। छानबिनका क्रममा मालपोत कार्यालयको LRIS प्रणाली मार्फत देशभरि कतै पनि जग्गा नभेटिएका भूमिहीन प्रमाणित व्यक्तिहरूलाई गृह जिल्ला पठाउने प्रक्रिया सुरु भएको छ। भूमि समस्या समाधान आयोगका अध्यक्ष बलभद्र बास्तोलाले सोमबारसम्म 28 घर परिवारका लागि बाहिर उनीहरूको स्थायी ठेगाना भएको जिल्लामा जग्गा उपलब्ध गराउन पत्र काटेको बताइएको छ। छानबिनको क्रममा मालपोतको प्रणाली मार्फत अरू जिल्लामा जग्गा भेटिएकाहरूको हकमा भने उनीहरूलाई जग्गा उपलब्ध गराउन नसकिने बताइएको छ। मालपोतको LRIS सिस्टमबाट अन्य जिल्लामा जग्गा छ कि छैन भनेर हामी सोधेर पठाउँछौँ। अन्य जिल्लामा जग्गा देखिएको हकमा उनीहरू सुकुम्बासी भएनन्, त्यसैले उनीहरूलाई जग्गा दिन मिलेन र हामी त्यसै अनुसार निर्णय गर्दैछौँ। हिजो अस्तिसम्मको रेकर्डमा 6 परिवारको जग्गा अन्यन्त्र देखिएको बताइएको छ। सबै प्रक्रिया कहिलेसम्म टुङ्गिन्छ र काठमाडौँ बस्न चाहनेहरूको हकमा के हुन्छ भन्ने पक्षमा प्रश्नमा अध्यक्ष बास्तोलाले भने अहिले यो प्रारम्भिक चरणमै छ, सबै भइसकिएको छैन। जसको जग्गा कतै पनि छैन उनीहरूलाई प्रक्रियामा लैजाने गरी काम भइराखेको छ। काठमाडौँबाट वा अन्य जिल्लाबाट नागरिकता जारी भएको हकमा विवरण पूर्ण भएपछि सम्बन्धित जिल्लामै पठाइदिन्छौँ। यो महिनाभित्रमा यी सबै काम गरेर सकिने बताइएको छ। उनले काठमाडौँ र आसपास बस्न चाहनेहरूको हकमा भने जग्गा उपलब्ध गराउन कठिन हुने बताए। काठमाडौँ, ललितपुर, भक्तपुर महानगरपालिकाहरूले हामीसँग जग्गा छैन, दिन सक्दैनौँ भनेर प्रश्न भनिसकेका छन्। उपत्यकाका पालिकाले जग्गा दिन नसकेपछि भूमिहीनहरूका लागि अब एकीकृत आवासीय मोडल पनि विकल्प हुने भएकाले सोही अनुसार सिफारिस गरिने बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने प्रधानमन्त्री बालेन शाह र स्वर्णिम वाग्ले बीचको टक्रावले ठूलो तनाव सिर्जना गरेको छ। प्रधानमन्त्री बालेन शाहले विगत केही सातादेखि निजी क्षेत्रका प्रतिनिधिहरूसँग निरन्तर छलफल गरिराखेका छन्, तर सबै बैठकमा विभागीय अर्थमन्त्री अनुपस्थित रहेका छन्। निजी क्षेत्रका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्रीसँग कुराकानी गरिरहँदा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको खोजी भने गरिएको छ, तर कुनै पनि बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले उपस्थित छैनन्। प्रधानमन्त्रीले जे प्रतिबद्धता गरे पनि त्यसको कार्यान्वयन गर्ने अर्थ मन्त्रालयले गर्ने हो, तर अर्थमन्त्री बैठकमा नदेखिँदा केही अभाव भने महसुस भएको छ। बैठकमा सहभागी एक व्यक्तिका अनुसार तर प्रधानमन्त्रीकै तहबाट हाम्रा समस्या समाधान गर्ने आश्वासन पाएपछि हामी उत्साहित नै बनेका छौँ। प्रधानमन्त्री बालेन शाहले नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्षदेखि ब्याङ्कका सीईओसम्मलाई छुट्टा छुट्टै भेट्दा कुनै पनि बैठकमा अर्थमन्त्री नहुनुलाई निजी क्षेत्रका प्रतिनिधिहरूले अर्थपूर्ण रूपमा हेरेका छन्। उदाहरणका रूपमा सोमबार प्रधानमन्त्री बालेन शाहले धितोपत्र क्षेत्रका सरकारवालाहरूसँग भेट गरे। यो बैठकमा पनि अर्थमन्त्री उपस्थित भएनन्। बरु प्रधानमन्त्रीले सिधै नेपाल धितोपत्र बोर्डका अध्यक्ष डा गोपाल भट्ट र नेपाल स्टक एक्सचेन्जका अध्यक्ष तथा अर्थ मन्त्रालयका महासचिव अमृत लम्साललाई बोलाएका थिए। धितोपत्र लगानीकर्ता तथा अन्य सरकारवालाहरूले दिएको राय तथा सोधेका प्रश्नबारे उनले भट्ट र लम्सालसँग जिज्ञासा राख्थे। स्रोतका अनुसार प्रधानमन्त्री बालेन शाहले सरकारका दोस्रो वरीयताका मन्त्री तथा रासोपा पार्टीभित्र पनि सभापति र आफू माथिको वरीयताका उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई इग्नोर गर्दै आफै अर्थतन्त्रसँग डिल गरिराखेका छन्। यसले आफ्नै अर्थमन्त्रीसँग प्रधानमन्त्रीको अविश्वास मात्रै होइन, रासोपा पार्टीभित्रको शक्ति सङ्घर्षको प्रभावका रूपमा पनि बुझ्नुपर्ने बताइएको छ। अर्थ मन्त्रालयका कार्यक्षेत्रमा पर्ने कामहरू प्रधानमन्त्री कार्यालयबाटै समानान्तर रूपमा हुन थालेपछि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले प्रधानमन्त्री बालेन शाहका चिडिएका छन्। रासोपा महाधिवेशनपछि रासोपाभित्र सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह पक्षधरबीच स्पष्ट कित्ताकाट देखिएको छ। रासोपा विधानमा सभापतिले संसदीय दलको नेतालाई फिर्ता बोलाउन सक्ने प्रावधान समेटिएपछि यसलाई बालेन पक्षधरले ठूलो शङ्काको दृष्टिकोणले हेरेको छ, जसले गर्दा सरकार धेरै दिन टिक्न नसक्ने हो कि भन्ने विषय पनि गम्भीर विषय बनिराखेको अवस्था छ। त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद आशिका तामाङले वर्षौं पुरानो लेनदेन विवादलाई लिएर प्रहरी गुहारेकी छन्। हाल अमेरिकामा बस्दै आएकी कुष्मा बुढाथोकीले आफ्नो श्रीमानसँग 1 करोड 35 लाख रुपियाँ ठगी गरेको भन्दै उनले आवश्यक कारबाहीका लागि प्रहरीमा निवेदन दिएकी छन्। यो प्रकरणमा निकै गहिरो र भावुक पनि छ। आशिका सन् 2010 जर्मनी जाँदा कुष्मासँग उनको भेट भएको थियो। कुष्मा चाइल्ड केयर भिसामा जर्मनी पुगेकी थिइन्। आशिकाका अनुसार उनका श्रीमान थोमससँग त्यसबेला कुष्माको अफेयर चलिराखेको थियो। थोमसले निस्वार्थ प्रेम गरे पनि कुष्माले भने विवाहको आश्वासन दिएर थोमसलाई प्रयोग मात्रै गरेको आशिकाले नेपाल प्रेसलाई दिएको पुरानो अन्तर्वार्तामा पनि सुन्न सकिन्छ। कुष्मा मार्फत नै मेरो थोमससँग चिनजान भएको हो। त्यसबेला उनीहरू प्रेममा थिए, तर कुष्माको प्रेम झुटो रहेछ। त्यो बुझेपछि ममा थोमसप्रति सहानुभूति बलायो उनले भनेकी छन्। आशिकाका अनुसार कुस्माले नेपालमा गएर एमबीबीएस पढ्ने भनेर थोमससँग पैसा मागेकी थिइन्। सोझा तर आर्थिक रूपमा सम्पन्न थोमसले भने जति पैसा दिए। दुई पटक गरी थोमसले कुस्मालाई 1 करोड 35 लाख रुपियाँ पठाएको आशिकाको भनाइ छ। नेपालमा कुस्माको अर्कै केटा साथी रहेछ। त्यहाँ केटा साथीको खातामा थोमसलाई पहिलो पटक 28,000 र दोस्रो पटक 1 लाख युरो उनले नेपाल पठाउन लगाएकी थिइन्। त्यही पैसाले नेपालमा फिल्म बनाएर डुबाइन् आशिकाले भने। 2070 सालमा एटिएम नामको ब्लगर चलचित्र निर्माण भएको थियो। कुस्माले थोमसबाट लिएको पैसा त्यही चलचित्रमा लगानी गरेको आशिकाको दावी छ। पैसा पाएपछि कुस्मा थोमस सहित टाढिएको उनले स्पष्ट पारेकी छन्। कुस्माले थोमसलाई धोका दिएपछि मैले उहाँलाई सहारा दिएको हुँ। थोमसले पनि मलाई जर्मनीमा धेरै सहयोग गरिराख्नु भएको थियो। त्यसैले उमेरले धेरै अन्तर भए पनि मैले थोमससँग विवाह गर्ने निर्णय गरेको हो। थोमसले कुस्मालाई दिएको पैसाको लगभग माया मारिसकेको आशिकाले बताएकी छन्। तर थोमसलाई जस्तै नेपालमा अरूलाई पनि प्रेमको नाटक गरी ठगेको भेटेपछि आफू अहिले एक्सन लिन बाध्य भएको आशिका तामाङको भनाइ छ।